आज काठमाडौँ जानुपर्ने इमर्जेन्सी प्लान भयो। काठमाडौंको यात्रा फेरि सुरु भयो।
छिटो छिटो गर्नु, ढिला भइसक्यो, उज्यालो भइसक्यो।
कहाँ हिँड्नुभएको?
हेलो, म अब हिँडेको काठमाडौँ राजधानी भन्थ्यो।
काठमाडौँ जानुभएको? Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईहरु सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ भनेको म कहाँबाट भ्लग स्टार्ट गर्दैछु भन्दाखेरि दमकबाट टक्क भ्लग स्टार्ट गर्दैछु। हिजो बेलुका म दमक आइरहेको थिएँ। किन आएको भन्दाखेरि चाहिँ आज काठमाडौँ जानुपर्ने इमर्जेन्सी प्लान भयो। त्यही भएर चाहिँ हिजो मैले भ्लग सक उता घरबाट आउन केही बनाउन पाइनँ। त्यही भएर अनि हतार हतार कपाल काटेर चाहिँ म हिजो बेलुका 5 बजीतिर यहाँ दमक आएको थिएँ। अब चाहिँ अहिले चाहिँ 6 बजी होला बिहानको। हामी चाहिँ काठमाडौँ निस्किन आँटेको। आज चाहिँ हेटौँडा पुगेर भोलि मात्रै काठमाडौँ पुग्ने गरी भनेर चाहिँ म चाहिँ अहिले पानी खाँदैछु है त। यहाँ हामी गाडी निकालेर पुरै रेडी भइसकेको छ है। सामान सब हिजो बेलुका हालेर गाडी चाहिँ निकालिसकेको छौँ। हेलो भिनाजु,
Good morning.
Good morning. आज जाने हो काठमाडौंको यात्रा फेरि सुरु भयो।
जाने हो। छिटो छिटो गर्नु, ढिला भइसक्यो, उज्यालो भइसक्यो।
सो अब चाहिँ पानी खाइसकेर हामी पनि चट्ट तरिकाले निस्किहाल्छौँ। वेदर एकदम चिल छ है, चिसो चिसो दामी छ वेदर पनि। अहिले चाहिँ भनेको हामी टक्क यहाँ दमक चोकमा आइसकेको छौँ।
होइन।
दमक पनि छोड्न आँट्यो, त्यसपछि अब भनेको उर्लारी आइपुग्न आँट्यौँ। अहिले चाहिँ भनेको हामी टक्कसँगले इटरी आइसकेको छौँ। हामी लगभग आधी एक घन्टा 45 मिनटको डिस्टेन्समा चाहिँ हामी इटरी आयौँ। त बाटो पुरै डाइभर्सनले खत्तम गरेर ढिलो ढिलो भयो भनेर अगाडि चाहिँ इटरी चोक देख्न सक्नुहुन्छ। अहिले चाहिँ भनेको हामीले इटरी कटिहरी यहाँनिर सप्तकोशी आइपुग्न आँटेको छौँ। सानीले पछाडिबाट बोलाउँदै हुन्छ भनेर आ भन्दै हुन्छ।
हेलो भनिदिनु न।
साना पनि एकछिन सुतेर उठ्नु भयो, अहिले बोलाउँदै हुन्छ। कहाँ हिँड्नुभएको?
हेलो, म अब हिँडेको काठमाडौँ राजधानी भन्थ्यो।
काठमाडौँ जानुभएको? हो हो हो।
काठमाडौँ आफ्नै कोठा हिँडेको भन्थ्यो। अँ अँ भन्थ्यो।
अनि यहाँ चाहिँ एकछिन सानो 5 मिनट ब्रेक लिएर बसेको। अब चाहिँ हामी टक्क सप्तकोशी रेस्टुरेन्ट अहिले 5 मिनट भनेपछि बुझिहाल्नुहुन्छ नि, सर्ट ब्रेक लिएको।
रेस्टरुम ब्रेक भन्नु न।
अब चाहिँ हामी त्यसपछि भनेको अब हामी सप्तकोशी जान्छौँ।
First short break, first break.
त्यहाँ हेर्दै हेर्दै तपाईँहरूलाई पनि देखाउँछु। अनि त्यसपछि त्यहाँ उति कता खाजा खान्छौँ। त्यस पछाडि हाम्रो डेस्टिनेसन भनेको हेटौँडा। पेट्रोल पम्पमा है हामी चाहिँ यहाँनिर रेस्टरुम गयौँ। यहाँ नानीलाई पानी खुवाउँदै हुन्छ। यो अगाडिको सिन चाहिँ बवाल छ होइन। अब भोलि त फेरि काठमाडौँ पुगिहालिन्छ। आज एक दिन हेटौँडा बसेर भोलि चाहिँ हामी टक्क काठमाडौँ जान्छौँ। लास्ट भिडियो पूर्वतिरको हेर्नु होला है। त्यही लास्ट भिडियो भन्दा म फेरि आइहाल्छु आउन त। लगभग म हप्ता 15 दिन जस्तो बसेर लगभग एक महिना जस्तोमा फेरि फर्किहाल्छु होइन।
र अहिले चाहिँ भनेको हामी ट्याक्कसँगले कोशी ब्यारेज पुल आइसकेको छौँ। अगाडि ठ्याक्क पुल छ यहाँनिर। अब खाजा खानुपर्ने छ। कोशी यहीँ खाउँछु खाजा यतातिर
कता हो खाने, यता हो कि उता हो?
यता पनि ठिक छ,
कि पारी खाउँ?
माछा साछा यतै रहेछ।
माछा छ, पारी पनि हुन्छ,
खोइ पारी पारी भनाउँदै भरे भेटिन हुन्छ नि फेरि।
भेटिन्छ भेटिन्छ, पारी नै खाउँ ल।
जता ठुलो बाबा छ त्यतै खाऊ न।
यो त ठिकै रहेछ त, राम्रो रहेछ त। होइन खाजाहरू खाने ठाउँ ठुल्ठुलो।
के होइन, पारी पनि छ, पारी छ।
भरे रोइन रहेछ खाने पानी।
ए बाबा, पहिला हामी पारी नै खाने हो कि।
ए ल, खाजा खानु रोकेको है माछाहरू के के खानु। यहाँ पुलिसहरू छ यहाँ पट्टितिर। अनि
है कोशी माता कि जय।
सप्तकोशी मात्रै भएको, सातवटा कोशी मिसेर बनेको।
7वटा कोसी मिसेर सप्तकोशी।
छोरी कोशी आइपुग्यो त।
अँ, सप्तकोशी, सातवटा कोशीहरू
ऊ इन्डिया हो क्या यता तल फेरि,
ओहो, यहीँबाट इन्डिया?
सबै आएर मिसिने ठाउँ सप्तकोशी।
यहाँ तलतिर ऊ त्यो मन्दिर तलतिर इन्डिया हो। यही यो उ त्यो छ नि रुख।
ओ my God, यहीँबाट?
अँ।
गाइज अहिले चाहिँ भनेको हामी यहाँनिर लाहानदेखि अलिक वरतिर आइपुगेको छौँ। यहाँनिर फेरि हामी ट्याक्क एमइएको चार्ज भेटाएको छौँ है त, एमइएको रहेछ यहाँनिर। अनि यहाँनिर चाहिँ अब एकछिन चार्ज हालेर अनि त्यसपछि अलिक परतिर गएर खाना खाएर हामी जान्छौँ है त। अनि एकैचोटि इमर्जेन्सीमा हिँड्यो काठमाडौँ पनि, उताको भ्लग बनाइरहेको थियौँ, एकैचोटि डाइरेक्ट हिँड्यो, ठिकै छ। अनि अब के भन्नु अरू त त्यस्तै छ। सानालाई माम खुवाउने, अब सानाको माम खाने बेला भइसक्यो, सानाको माम खाने बेला भइसक्यो, मामुले माम लिएर आउनु भइसक्यो। सानो ए सानो मैया, सानी यहाँ हेर्नु न सानो मैया। अहिले चाहिँ भनेको यहाँनिर हामीले टक्क सानालाई लिटो खाइसक्यौँ। अब चाहिँ हाम्रो खाना बाँकी छ। साना खानु खानु छिटो खानु छिटो खानु। हाम्रो गाडी पनि 95 जति भइसकेको छ अब चाहिँ। अनि हामीले चाहिँ खाएको छैन फेरि। अब यहाँदेखि 1 किलोमिटर पर उता गएपछि भनेको चाहिँ त्यहाँनिर एउटा राम्रो खाना खाने ठाउँ छ अरे, हामी चाहिँ त्यहीँ गएर खानासाना खान्छौँ। घाम पुरै लाग्यो, अहिले त गर्मी बढ्न थाल्यो। बिहान त यता हामी इटरी यता कटेपछि त कस्तो त्यो के भन्छ सप्तकोशीको यो उसको होला बाफ उठिरहेको थियो क्या, त्यो हुस्से जस्तो भइरहेको थियो, चिसो चिसो भएको थियो। अहिले त पुरै तातेर गर्मी भइसक्यो है पुरै। हामी चाहिँ अहिले यो लाहानमा छौँ है त। यहाँनिर भनेको एकदम फेरि यो लिच्ची हो कि किच्ची भन्छ यसलाई, यो सानसानो हुन्छ होइन, रातो दाना हुन्छ। पहिला सानोमा हामी कति मिठो लाग्थ्यो र खान्थ्यौँ, हाम्रो गाउँघरतिर पनि थियो क्या यस्तो एक दुईवटा बोट, कसै कसै कहाँ गएर खान्थ्यौँ। अहिले त छैन होइन, तर एकदम मिठो हुन्थ्यो क्या यो लिच्ची। लिच्ची होइन कि के भन्छ यसलाई, किच्ची कि लिच्ची के भन्छ है, हो त्यस्तै रातो दाना हुन्छ, एकदम दामी हुन्छ, मिठो हुन्छ। कहाँनिर देखिरहेको थिएँ कि मैले यी यस्तो दाना हुन्छ है।
कमिलाई के देखाउँछ हौ?
यो माथिको देखाइदियो क्या लिच्ची, कमिलो होइन यो लिच्ची,
कमिला देखाउँछ क्या हो? जुमिन गर्दै कमिला देखा यस्तो गर्छस् त अनि।
लिच्ची है कि यहाँ काग हो, काग पनि देख्न सक्नुहुन्छ।
यो काग त कति बेर भइसक्यो बसेको, हामी आएदेखि बसिरहेछ, स्ट्याचु जस्तो बसिरहेको त भाइ।
काग काग होइन, हल्लिरहेको छ।
होइन आएदेखि बसेको, कति बेर बसेको त काग पनि एक ठाउँ।
अनि यहाँ शीतल छ नि त, हावा कस्तो चलिरहेको छ यो बोटमा।
ह ह ह लै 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 ल सारालाई एक खुवाउँ, लास्ट फिनिसिङ टच गरेर मुख धुनुपर्छ।
ए फिनिसिङ सर्ट हान्नु ल। अझ तपाईँहरूलाई म खाना खाने ठाउँतिरै भेट्छु है त।
फिनिसिङ टचअप दिउँ त अब हल्का।
अहिले चाहिँ भनेको हामी यहाँनिर खाना खानको लागि आउँदैछौँ होटलमा। के छ कसो छ तपाईँहरूलाई देखाउँछु है त। त्यहाँ
खाना पाउँछ नि है,
गर्मी छ गर्मी। हाम्रो चट्ट खाना आइसकेको छ। मेरो र भिनाजुको भनेको मटन, दिदीको चाहिँ सादा। प्रायः दिदीले अस्ति आउँदा पनि थाहा देख्नुभएको थियो होला, दिदीले प्रायः हिँड्दाखेरि भनेको जहिले सादा मात्रै खानुहुन्छ। म र भिनाजु चाहिँ प्रायः मटनै खाइरहेको हुन्छौँ है त। अस्ति भोक पनि लागिसक्यो, अब चाहिँ हल्ला नहेरिकन सुइसुई खानातिर लागेँ। हामीले खानासाना खाएर चट्ट तरिकाले बाहिर निस्किसक्यौँ। एकदम चर्को घाम लागेको छ। सानीले पनि बसेर एकछिन त्यहाँ माम खेलाइन्, माम छरिन् है सानी। यहाँनिर चाहिँ फेरि यस्तो पुरै बाटो बनिरहेको छ है, यो 6 लेनको बाटो, एकदम बवाल बाटो बनिरहेको रहेछ। यस्तो घाम लागेको छ। हामी यो भनेको लाहानमा छौँ, लाहान आया लाहान बजारमा छौँ। हामीहरूको टोली भनेको यता आउँदै हुन्छ।
खाना खाइयो। अब हामी चट्टसँगले
अब चाहिँ हामी चट्टसँगले जान्छौँ है त। अहिले चाहिँ भनेको हामी टक्कसँगले सप्तरी सिराहा हुँदै धनुषा, लगभग हामी धनुषा जिल्ला कट्न आँटिसकेको छौँ। अनि यतातिर भनेको चाहिँ पुरै सबै आँप लिची पुरै बगैँचै माथि छ क्या, बाटोबाट हेर्नुपर्छ।
केरा
केराको बोट पनि अहिले कहाँनिर देख्दै थिएँ मैले, पुरै बगैँचा हो। त्यस्तै चिजहरू फलफुलहरू चाहिँ मुख्य गरेर यता पाउँछ जस्तो लाग्यो मलाई। तपाईँहरूलाई के हो कसो हो?
अनि आँपको त यहाँ त अनि धनुषा त अनि
आँप चाहिँ यहीँको हो, आँप चाहिँ यहीँको हो, यहीँबाट जाने हो सबैतिर। आँप चाहिँ मुख्य फल भनेको आँप चाहिँ यहीँको सप्तरी लाहानबाट, मैले सुनेअनुसार चाहिँ लाहानबाट हो जस्तो लाग्छ मलाई। तपाईँहरूलाई के लाग्छ कमेन्टमा भन्नु। अगाडिको पुरै भ्यू देख्न सक्नुहुन्छ, बगान छ, रुख बिरुवा, जङ्गल। अब चाहिँ हामी यो
बिच बिचमा एउटा घर भन्न,
घर पनि छ त, यो बिच बिचमा एक एउटा घर। अब चाहिँ हामी यो जङ्गल आइपुग्न आँट्यौँ होला सायद। यो कुन
घर पनि फेरि यत्रो जग्गा छ, हेर्न कस्तो छ, एकै भित्ताको लामो, यत्रो लामो छ।
मान्छे थोरै हुनुहुन्छ नि त, त्यही भएर
लेन्थ यस्तो के भन्छ, लेन्थ होइन कि ब्रेथ हुन्छ नि, चौडाइ यत्रै
चौडाइ चौडाइ।
पाइनएप्पल खरबुजा यहाँ हेर न, ऊ
मात्रै छ भित्तो।
पाइनएप्पल र खरबुजा त यता रहेछ नि सप्लाई।
यतातिर यो पनि पाउँछ किनभने बलौटो माटो हुन्छ होला नि त, त्यही भएर यतातिर खरबुजा पनि टन्नै पाउँछ होला।
ए स्टेसनै यस्तै रहेछ त, अनि तिनवटा रहेछ कटेगोरी।
ओ my God.
खरबुजा भयो, त्यसपछि यो भुइँ कटहरहरू भनेको सुक्खा
ओहो यार, लानु पर्थ्यो होला एक दुईवटा नि।
अँ यस्तो धेरै छ, लैजाउँ न हौ उयो।
ठाउँमा फल्ने हो नि त, त्यही भएर यता सुक्खा देख्न सकिन्छ है बगैँचा, यो आँप खेती सबै हो। हामी सानी मैया पनि बसिराख्नु भएको छ, हाँस्दै हुन्छ पछाडि बसेर।
बोलाएन भन्दा पुरै रिसाउँछ हौ।
आमामामा निधारभरि सबै घमौरा निस्केको छ, रातो रातो भएको छ। देखाइदिनु मामु, देखाइदिनु सानीलाई।
राम्रोसँग बसिरहेछौँ, अब हामी जाँदैछौँ।
आज हामी कहाँ जान्छौँ?
सानो ताली बजाउनु छोरी, ताली बजाऊ सारा, ताली बजाउनु न अघि जस्तै गरेर।
हेटौँडा। ताली ताली गर्नु, ताली।
ताली बजाऊ, ताली बजाऊ मेरो छोरी, ताली बजाऊ। बुढी देखाऊ होइन क्या, ताली बजाऊ।
अहिले चाहिँ भनेको हामी कहाँ आइपुग्यौँ भन्दा सर्लाहीको लालबन्दी भन्ने ट्याक्क बजार आइपुगेको छौँ। यहाँनिर चाहिँ भनेको सानीलाई चिनी चम्पा केरा खुवाउनु पर्यो भनेर भिनाजु लिन जानु भइरहेछ। यहाँनिर भनेको ट्याक्क भाइब्स चाहिँ यस्तो छ है त। पुरै घाम यस्तो लागिरहेछ बाहिर, गर्मी छ गर्मी पुरै। बजार चाहिँ यहाँनिर चट्ट तरिकाले देख्न सक्नुहुन्छ। हामीहरूको यहाँनिर बा भन्दै हुन्छ सानो मान्छेले, बा कहाँ जानुभएको? काठमाडौँ, काठमाडौँ जानुभएको, काठमाडौँ हो सानी? हो हो,
बाई भनिदेऊ न।
म आइपुगेकै छैन काठमाडौँ, अनि कहाँ बाइक भन्दा हुन्छ अहिले?
चिम्टी कहाँ फ्यालो, भित्र कि बाहिर? सर्लाहीमा पनि श्रेष्ठ फेन्सी स्टोर देखियो है भाइ।
श्रेष्ठको रहेछ दोकान। ए नत्र त यहाँनिर त खालि यता शाह यादव भन्ने टाइपको थरको मात्रै होइन।
सिरा सर्लाही, सिरा सप्तरीमा चाहिँ, तर सर्लाहीमा त उता सबै खालको फेसहरू देखियो।
त्यो म त यो फर्स्ट टाइम आएर होला यताको बाटो दिउँसो हिँडेको, यो होइन नेपाल होइन कि क्या हो जस्तो पनि फिल हुँदैछ कता कता होइन। अब त्यो राति हिँडेको बेला देखिँदैन नि त केही पनि, अनि दिउँसो हिँड्दाखेरि त ए हाम्रो नेपाल यस्तो पनि छ भनेर अघि त्यहाँ देखिँदो रहेछ क्या। अनि मलाई थाहा थिएन त्यहाँ त्यो कोशीबाट पर इन्डिया पुरै देखिँदो रहेछ क्या, इन्डियाको परको बिल्डिङ। अनि यता नेपालमा हेरो झुप्रा टुप्रा छन्, तितै परतिर हेरो चार तले पाँच तले बिल्डिङ छन्। अनि त्यही ठाउँमा त्यही अलिकति परतिर त्यस्तो डेभलप छ, त्यही ठाउँमा अलिकति वरतिर त्यो यस्तो छ भनेपछि कतिको डिफ्रेन्स रहेछ क्या देशमा हो त्यसमा।
अनि के अरे म पनि जहिले यो नाइटमा हिँड्दाखेरि चाहिँ पहिला पहिला नाइटमा हिँड्दाखेरि यो गाडी बाटो हिँडिन्थ्यो, कोसी पुगेर पेडा खाएर माछा खाएपछि रात परिहाल्थ्यो। यो बाटो केही थाहा थिएन। आज फुल इन्जोय गरेर हिँड्दैछु म, जे भए पनि सबै देखियो नि त आफ्नो देशको पनि सबै ठाउँहरू।
यो
सिरा कस्तो, सर्लाही कस्तो, सप्त अनि के अरे सप्तरी सुरुमा आउँदो रहेछ, धनुषा, बर्दिवासको जङ्गल,
सप्तरी धनुषा, सप्तरी उता पूर्वबाट आउँदाखेरि सप्तरी, सप्तरी सिराहा धनुषा,
के को जङ्गल अरे सप्तरी, सिराहा, धनुषा, अनि अहिले सर्लाही आयो। त्यो उयो चाहिँ कति ठुलो रहेछ सिराहा 1देखि 11देखि सुरु भएको, यहाँ 1 आउँदैछ भनेपछि त
अहिले सर्लाही ए सिराहा चाहिँ आम्मामा सबै त्यसको वार्ड नम्बरहरू त्यही रोडमै पर्दो रहेछ क्या सबै।
रोडमै ठ्याक ठ्याक ठ्याक। अनि चारको
थोरै लामो थिएन बाटो, फेरि त्यहाँनिर चाहिँ पुरै डाइभर्सनहरू के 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 बनाउँदैछ त्यो बाटो चाहिँ यति लामो बाटो छ कहिले सकिन्छ जस्तो भएको थियो क्या त्यति बेला चाहिँ त्यो नि।
एकदम ठुलो लाग्यो मलाई, एरिया ठुलो रहेछ सर्लाही सिराहा।
अनि उता काठमाडौँ हाम्रो पूर्व भन्दाखेरि भनेको अलिकति गर्मी ज्यादा हो कि जस्तो मलाई चाहिँ लाग्यो है, किनभने
म चाहिँ दिउँसो भन्नु भएर हो
यत्रो एसी खोलेर बस्दा पनि पुरै हल्का गर्मी चाहिँ आइ नै रहेको हुन्छ क्या। बरु हाम्रो उता त फ्यान खोलेर बस्दा पनि हल्का चिसो त हुन्थ्यो होइन, एसी खोलेपछि त चिसो हुन्थ्यो।
भनेको अलिक पहाड पनि छ नि त नजिकै।
यहाँ चाहिँ हामी यत्रो सातमा चलाउँदा पनि गर्मी भइरहेको हुन्छ क्या, धेरै तातेर होला, त्यस्तो त्यस्तो फिल भयो। अब यो बाटो चाहिँ म दिउँसो भनेको सुरुचोटि हिँडेको हो। अस्ति हामी आउँदाखेरि भनेको उता सिन्धुलीको बाटो गएको थियौँ, त्यता त त्यस्तो साह्रो उयो नै भएन, बाटो चाहिँ अलिकति त्यो रोसी कि रुसी खोला भन्ने चाहिँ अप्ठ्यारो थियो। यता पनि अप्ठ्यारो छ तर बाटो सिधा छ क्या, पाहाड त्यस्तो घुमाउरो छैन। अब हेटौँडाबाट मात्रै उता पाहाड सुरु हुन्छ। तपाईँहरूलाई आजको भ्लगमा चाहिँ म हेटौँडासम्म मात्रै देखाउँछु, त्यसपछि भोलिको भ्लग फेरि आउनेछ हाम्रो काठमाडौँसम्मको। तपाईँहरूलाई हाम्रो यात्रा कस्तो लागिरहेछ सबले मुनि कमेन्ट गर्नुहोला है त। सो र गाइस अहिले चाहिँ भनेको हामी पर्सा नेसनल पार्क आइसकेको छौँ। यहाँनिर अगाडि चाहिँ टक्क यहाँबाट पर्सा नेसनल पार्क छिर्ने, गएर हात्तीहरू हेर्ने, बाघ पनि रहेछ, बाघ हात्ती। यहाँ बाहिर चाहिँ हात्तीको स्ट्याचु पनि बनाइदिएको छ। पुरै जङ्गल त्यस्तो अघि पनि आगो लागिरहेको थियो क्या, अब यस्तो डढेलो लागिरहेको थियो। यहाँ पनि अस्ति भर्खर लागेको त कालो कालो छ त्यहाँनिर। यहाँबाट भनेको चाहिँ हल्का यी खाली हुँदो रहेछ क्या बाटो, त्यति धेरै गाडीहरू बाइकहरू गाडी बाइक कुदेको रहेछ। अनि टक्क यहाँनिर एउटा ट्रकको चक्का फुस्केको बिग्रेको रहेछ, बनाउँदै हुन्छ। बवाल है पर्छ यहाँनिर नेसनल पार्क हात्ती, छोटा हात्ती रहेछ सानो खालको। सो अब चाहिँ भनेको तपाईँहरूलाई म हेटौँडा पुगेरै देखाउँछु, होटलमा पुगेर। आज फेरि के भएको, यो एउटा आँखा चिलाएर है के भएको भएको चिलाएको चिलाइछ बिहानदेखि पुरै है, घाम एकदम बबाल लागिरहेको छ। अहिले चाहिँ भनेको बेलुकाको 5 बजिसकेको छ। हामी टक्क यहाँनिर नेसनल पार्क आएको छौँ पर्साको। त्यहाँदेखि अब लगभग यहाँबाट भनेको 25 किलोमिटर जति होला हेटौँडा। अनि अब हेटौँडा गएर चाहिँ टक्कसँग रेस्ट गर्छौँ, त्यसपछि हामी भोलि मात्रै काठमाडौँ जान्छौँ। तपाईँहरूलाई भिडियो कस्तो के लाग्दैछ सबले कमेन्ट गर्नु होला। सो गाइस अहिले चाहिँ भनेको हामी हेटौँडा आइसकेको छौँ। अनि हामीले यहाँ सुरुमा फर्स्टमा भनेको गाडी चार्जमा हालेको छौँ, त्यसपछि अनि मात्रै होटल जान्छौँ। गाडीमा लास्टै चार्ज लो भइसकेको थियो, सुरुमा गाडीमा चार्ज हालेर त्यस पछाडि भनेको हामी
त्यता अलिक नजिक
झगडा गरे है,
होटल जान्छौँ है त।
नजिक नबसौँ न, यता यता बसौँ न।
यहाँनिर भनेको टक्कै एमईको चार्जमा हालिदिएको छौँ। सुनि दिदी कस्तो भइरहेछ आज हेटौँडाबाट आउँदाखेरि?
रमाइलो पनि भइरहेछ, टाउको पनि दुख्न थालिरहेछ।
रमाइलो भयो, नदेखेको बाटो देखियो है, नहिँडेको हिँडेको तर नदेखेको ठाउँ देखियो नि त त्यहाँनिर।
नदेखेको नयाँ नयाँ पार्ट। अँध्यारोमा हिँडेको थियो, दिउँसो हिँडेको थिएन। दिउँसो मैले हेटौँडै देखेको थिएन। हेटौँडा चितवन हामीले राति मात्रै देखाएको थियौँ।
सिरा सप्तरी त्यो
सिरा, सप्तरी, धनुषा, सर्लाही सबै राति मात्रै देखेको थियो। पर्साको जङ्गल, पक्लिया सबै राति मात्रै देखेको थियो, दिउँसो देखेको थिएन। आज सबै दिउँसो हेर्दै हेर्दै आयौँ, रमाइलो भयो।
दिउँसो हेरियो। सानीले पनि सबै देखिन, सबै देखा देखिन् सानीले। पछि हामी टक्क यहाँ चार्ज हालेर होटल जान्छौँ, त्यसपछि हल्का फ्रेस हुन्छौँ। अहिले चाहिँ भनेको सुरुमा फर्स्ट चार्ज हालौँ है त। गाडी चार्ज त्यहाँनिर भइरहेछ। अनि यहाँनिर टक्क सानालाई लिटो, भिनाजु र मलाई हल्का चिया खाइदिउँ भनेर चाहिँ बसिरहेको छौँ। हल्का स्न्याप ब्रेक लिनु पऱ्यो नि त हामी पनि होइन, यसो खाजासाजा खानु पऱ्यो भनेर चाहिँ यहाँनिर नानीलाई पनि भोक लाग्यो बिहानदेखि। बिहान एक दिउँसो एकचोटि खाएको थियो, त्यहाँदेखि त खाएको छैन नि त, त्यस्तै फलफुलहरू खाइरहेको थियो। अहिले चाहिँ अब 6 पनि बजिसकेको छ, नानीलाई भोक लाग्यो भनेर चाहिँ यहाँनिर लिटो बनाएर खाइँदैछौँ। टक्क दिदी र भिनाजु भने चाहिँ पर त्यहाँनिर नानीलाई अब सुरुवाल लगाइदिनु आँट्दै हुन्छ, म चाहिँ टक्क चिसो हुन्छ भनेर चाहिँ है त। सो र गाइज अहिले चाहिँ भनेको हामीले त्यहाँ चार्ज गरेर लगभग हाम्रो 90% जति चार्ज गऱ्यौँ, सानालाई पनि खुवायौँ। अनि चाहिँ अहिले भनेको होटलमा आएर टक्क हात खुट्टा मुख धोयौँ, अलिअलि फ्रेस भयो जस्तो भयो। अनि अब चाहिँ हामी त्यहाँ मुनि खानाको लागि भनेको छ, एकछिनपछि खाना खान जान्छौँ। भिनाजु त्यही क्रममा तल जानुभएको छ। अनि हामीहरूको यहाँनिर चाहिँ साना पनि आएर अघि एकचोटि सुतिसकिन्छ मान्छे।
दालचिनी नहालिकन पिरो नहाली।
या
सजिलो हुन्छ क्या त्यो बाहेक चारजना
लाइसिन
त्यो त अघि हामीले गल्ती गरेँ नि मैले, मलाई लास्ट रिग्रेट भइरहेको
टक्क यहाँ दिदी पनि हुनुहुन्छ, भिनाजु पनि टक्क आउनुभयो।
गल्ती भने म बरु यहाँ ल्याएर बरु मैले भने यति भएपछि नानी के झगडा गर्थ्यो, खेलिहाल्थ्यो नि, खेलाउनु मैले तिमीलाई त्यही त भनेँ त,
अब चाहिँ भनेको आजको भिडियोमा यति नै थियो। दमकदेखि यहाँनिर हेटौँडासम्म आइयो आज भिडियोमा। तपाईँहरूलाई भोलिको भिडियोमा भनेको चाहिँ हेटौँडाबाट काठमाडौँको भिडियो आउँदैछ फेरि।
त्यही त भनेको
होप सो तपाईँहरूलाई आजको भिडियो मन पर्ला, भिडियो मन पऱ्यो भिडियो लाइक गर्नु होला, च्यानलमा सब्सक्राइब पनि गर्नु होला।
त्यही त भनेको, अबदेखि आउन सक्दैन।
Thanks for watching, bye bye.